नमस्ते, म देवीराम खनाल। कुनै पनि बिरामीको जरामा पुगेर पत्ता नलागेसम्म, रुट कज पत्ता नलागेसम्म त्यो बिरामीको उपचार निदान हुन सक्दैन। त हाम्रो देशको बिरामी, नेपालको बिरामी भनेको के हो भन्दाखेरि मेन शत्रु यति सम्भावना भएको देशमा धराशायी हुनु, पछाडि पर्नु, विकास हुन नसक्नु, युवाहरूलाई चाहिँ यहाँ स्वदेशमा राख्न नसकिनु, यो सबैको यसको चाहिँ मेन चाहिँ कारण भनेको भ्रष्टाचारै हो। मेन शत्रु भनेको भ्रष्टाचारै हो। यति सम्भावना भएको देश पछाडि पर्नु भ्रष्टाचारै हो भन्ने कुरा अब कसैबाट छिपेको त छैन। किनभने हरेक चाहिँ टिम, ग्रुप, भातृ सङ्गठन, पार्टीका दलीय संरचना संस्थाहरू के छन् भन्दाखेरिमा मोनोपोली ढङ्गले भ्रष्टाचार उन्मुखै छन्। उनीहरूको कामै चाहिँ के छ भन्दाखेरि कहाँबाट चाहिँ नि कलेक्सन गर्ने हो र चाहिँ नि पेसा व्यवसाय गर्ने होइन, कलेक्सन गर्नुको निम्ति राजनीति गर्ने, कसैको घाँटीमा समातेर कसैलाई चाहिँ मतलब चाहिँ लल्काएर थर्काएर देखाएर आडम्बर देखाएर भोलि यो गर्छु भनेर त्यो सब चिज जे गरेर हुन्छ कलेक्सन गर्ने, आर्जनै गर्ने काममा उन्मुख तलदेखि माथिका छ। माथिकाले त्यही देखाए, तलकालाई ठिक के, माथिकाले झन् त्योभन्दा ठुलो के अरे भ्रष्टाचार उन्मुख कामहरू गर्छन्, तलका कसरी सुध्रिन्छन्? मुहान धमिलो भयो भने तल त सङ्लिने कुरो भएन, मुहान सङ्लिनुपर्छ पहिला। अब त्यो के अरे के देख्छु म, किन यो भन्दैछु मैले भन्दाखेरिमा हरेक कुरामा इन्फियरिटी छ, फियरनेस छैन। अब एउटै दृष्टान्त अहिले भर्खरै चाहिँ नि जुन एमालेको महाधिवेशन चाहिँ नि जुन भइराखेको छ सल्लाहघारीमा, हिजो कार्यक्रम सभा जुन थियो 100 कति 8 रोपनी कति भनेको छ जग्गामा, त्यो फिल्डमा, तर त्यहाँको चाहिँ नि मास के त भन्दाखेरि अपेक्षा गरेको 4-5 लाख मास जम्मा गर्छौँ भनेर अपेक्षा गरे मुताबिक मास जम्मा ग्यादरिङ हुन नसक्ने अवस्था नभएको अवस्था, अर्थात् चौरमा कतै खाली कतै केही देखिएको अवस्था रहेछ त्यहाँ, यथार्थ रियलमा त्यस्तो रहेछ। अब आकलन अनुमान गरेको जतिको मास चाहिँ ग्यादरिङ हुन नसक्ने अवस्था भएपछि त्यहाँका अगुवाहरूले, इभन नेताहरूले त्यसलाई एआईबाट चाहिँ नि त्यो भिडलाई चाहिँ नि अब कृत्रिम एआईबाट, आर्टिफिसियल चाहिँ नि इन्टेलिजेन्सबाट भिड चाहिँ नि त्यो देखाएर त्यसपछि त्यो पनि कति 80% फेक भनेको छ त्यो भिडलाई, त्यस्तो देखाएर उसले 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 प्रचार बाजीमा ल्याएको देखियो। यो एउटा ठुलो नमुना हो, दृष्टान्त हो। हाम्रो मेन्टालिटी, हाम्रो मानसिकता रियलिस्टिक छैन, बनावटी नै छ, के अरे जाल प्रपञ्चतर्फै छ भन्ने दृष्टान्त हो एउटा। के जरुरी छ जो छ त्यही देखाएर त्यहाँनिर कार्यक्रम गर्दाखेरिमा अब जातिप्रति लज्जास्पद त थिएन होला, मास त देशभरिको जम्मा हुँदाखेरि भएकै थियो होला, तर चित्त बुझेन, भरिभराउ अत्यधिक अनुमान गरे भन्दा बढ्तै भयो भन्ने पार्नको निम्ति एआई प्रयोग गरेर चाहिँ त्यो गराएर बाहिर देखाएको बडा चाहिँ सम्प्रेषण भएको छ। एउटा दृष्टान्त हो यो एउटा। अब जस्तो अरू कुराहरू भनौँ न, हाम्रो मानसिकता नै त्यस्तो क्या, हाम्रो मानसिकता नै त्यस्तो छ। अब अहिले चाहिँ नि मैले देखिरहेको छु, यो चाहिँ नि मतलब चाहिँ नि अहिलेको सरकार त सुशीला कार्की सरकार, जेनजीको बहानामा आएको सरकार त चाहिँ के त भन्दाखेरि पुराना जसले चाहिँ नि त्यत्रो जेनजीहरूलाई आक्रोशित गराए र विस्थापित भए उनीहरूकै सिफारिसमा, उनीहरूकै मतमा, उनीहरूकै लागि भनेर आएको रहेछ भन्ने कुरो सिद्ध भएको अवस्था देख्दैछु म। किन छ त्यो कुराहरू भन्ने कुरामा अब कसैबाट छिप्या छैन। किनभनेदेखि यहाँ जनतालाई भुलभुलैयामा पार्नको निम्ति अलिकति डिसिजन गरे जस्तो, तर चाहिँ के त भन्दाखेरि फेरि चाहिँ नि अब पुरानैलाई चाहिँ नि पुनर्बहाली। अब यही दुई तिनवटा कुरा आएछ जुन भूमि सम्बन्धी आयो, विघटन गरे जस्तो गर्यो, तर चाहिँ फेरि उनीहरूलाई पुनर्बहाली गर्यो। किनभने मेकानिजम चाहिँ नि संयन्त्रहरू त सबै पुरानाले नै गराएको छ नि। यदि चाहिँ नि के अरे के त भन्दाखेरि त्यो आभास त दिलाउन सक्न, सबै चेन्ज गर्न सकिन्न त्यो होला, तर यो सरकारले चाहिँ नि तटस्थ तरिकाले गर्न खोजेको छ, पुरानालाई मलजल गरेको छैन। पुरानाको मतमा हामीले काम गर्दाखेरिमा यो सरकारबाट हामी लिस्टेड हुन सक्छौँ अथवा हामी एक्सनमा जान सक्छौँ, अनुभूत दिलायो भनेदेखि त सबै क्षेत्रमा चाहिँ एलर्ट भएर काम गर्थ्यो होला, त्यो छनक पनि पब्लिकले पाउँथ्यो, देख्थ्यो। तर त्यो नगरिकन गर्दाखेरिमा त्यो त मिली महत्त्वमा जस्तै देखिन्छ। यसले गरे जस्तो गर्यो, भूमि सम्बन्धी आयोग गठन गरे, के विघटन गरिदिए जस्तो गर्यो, फेरि पुनर्गठन भएको निर्णय आएको छ। अब चाहिँ मतलब चाहिँ अब त्यो विद्युत प्राधिकरणमा हितेन देव शाक्यलाई फाले जस्तो गर्यो, त्यहाँबाट चाहिँ फेरि पुनर्बहाली गरेको छ होइन। अब चाहिँ यो ऊ के अरे भनौँ न यो के अरे यो राजदूतहरू फिर्ता बोलाएको जस्तो गर्यो, फेरि पुनर्बहालको कुराहरू यथा होइन। भन्दाखेरिमा यो सब चिज के त देखावा मात्रै छ। अब यो त एउटा यो नियुक्ति यतापट्टिको पाटो, तर अर्कोतर्फ हेरौँ त पुरानाले गरेका थालनीका कुराहरूमा जस्तो चाहिँ नि अब त्यही बिलिङ, दूरसञ्चारको बिलिङ चाहिँ नि जुन ठेक्काको कुरा छ त्यो पुरानाले गरेको थालनीको कुरा थियो, त्योलाई चाहिँ नि अब फाइनलाइजतिर गइराखेको छ अहिले आएर। अब यो मन्त्रीलाई सोध्ने बेला मन्त्रीले होइन यो त दूरसञ्चार स्वायत्त छ, उसले आफ्नो तरिकाले गर्न सक्छ, ब्याक पनि हुनसक्छ, अगाडि पनि जान सक्छ, हस्तक्षेप हामी गर्दैनौँ। सरकारको नियन्त्रणभन्दा बाहिर कुनै संस्था हुनसक्छ? जनआवाजबाट जनताले चाहिँ आवाज उठायो यो गलत भयो यहाँनिर भनेर भनिसकेपछि एउटा मन्त्रीले जवाब दिने त्यही तरिका हुन्छ। त्यही हो त। के को लागि मन्त्री भए? शिक्षा मन्त्री भन्छन्, माग लिएर जान्छन् जेनजीहरू शिक्षा मन्त्रीलाई, अनि भन्छन् अब शिक्षा मन्त्री उल्टो माग राख्छन् र सोल्युसन के दिन्छन् भने तपाईँहरू चुनावमा जानुहोस्, तपाईँहरू चुनाव जितेर आउनुहोस्, तपाईँहरूले गरेका कुराहरू माग आफै सम्बोधन गर्नुहोस्, मैले त सक्दैन, मेरो माग त्यही छ, मेरो माग सुन्नुहोस् तपाईँहरूले, जवाब दिन्छन्। के को लागि चाहिँ नि के अरे के त गार्जियनको भूमिकामा बस्या हो नि त्यो त। सरकार भनेको गार्जियन हो, मन्त्री भनेको त्यो मन्त्रालयको गार्जियन हो। त्यहाँ समस्या कसैले लिएर गयो भने के सम्भावना हो, के सम्भावना छैन, त्यो गर्नै पर्ने कुरा छ भने यसलाई यसरी सम्भव तुल्याएर त्यसको आवश्यक पूर्वाधार पुरा गरेर गर्छु भनेर जवाब दिने, चित्त बुझाउने, सन्तोष गर्ने, त्यता पहल प्रयास गर्ने कमसेकम होला यार। उल्टो माग त्यहाँ सुहाउँछन् कोही मन्त्री, मेरा माग सुनिदिनुहोस् तपाईँहरूले, तपाईँहरू नै चुनाव लडेर आएर अनि यिनी माग सम्बोधन गर्नुहोस् भन्छन् कोही। अब चाहिँ जगदीश खरेलले चाहिँ भन्छन् अब के अरे भनेपछि अब दूरसञ्चार चाहिँ नि इन्डिपेन्डेन्ट छ होइन, हामीले हस्तक्षेप गर्दैनौँ, उसले चाहिँ जे गर्छ ब्याक भए हुन्छ, अगाडि गए जान्छ। त विवाद आइसक्यो, जनताबाट आवाज उठिसक्यो, यो गलत भएको छ भन्छ भने त त्यहाँनिर करेक्सन कसरी हुने? जनतालाई चित्त बुझाउनु पर्यो नि, यथास्थितिमा जाने हो भने पनि चित्त बुझाउनु पर्यो, करेक्सन हुनुपर्नेमा करेक्सन हुनु पर्यो। यस्ता गैर जिम्मेवार सूचना मन्त्रीले जवाब दिए देख्यो, सञ्चार मन्त्रीले जगदीश खरेलले होइन। मन्त्रीहरूका चाहिँ यिनी रवैया, अब कोही मन्त्री चाहिँ के त भन्दाखेरि बडा पपुलारिटी गेन गरे जस्तो गर्छन्, तर चाहिँ के त भन्दाखेरिमा चाहिँ के छ भनेदेखिबाट अब चाहिँ अब मन्त्री छन्, चुनावमा जान्छु भनेर पार्टी गठन गरेका छन् होइन। अब कहीँ गाँसिन र चाहिँ फेरि आफ्नो बर्कत बुता क्षमताले हुन्न कि भन्ने मान्न कहिले कहाँ कहिले कहाँ दौडभाग गरेका छन् र चाहिँ के अरे मिलाउन खोजेका छन्, त्यो पनि के त टाउकामा बसेर लज्जाबोध हुने रहन्छ मान्छेलाई। त्यो पपुलारिटी जुन थियो गुमाएको थाहै छैन। एउटा हुन्छ नि तौर तरिकाहरू। अब यी मन्त्रीहरूका चाहिँ नि कुराहरू त अब कोही मन्त्री जति आउँछन् त्यति चार्जमा हुन्छन्, त्यति चाहिँ नि उनका इस्युहरू आएका हुन्छन्। दुर्गा प्रसाईजीले भनिदिनु भएको थियो बबलु गुप्ताले 2 करोड रुपियाँ दिएर चाहिँ मतलब चाहिँ मन्त्रीमा आएको भनेर भनिदिनु भयो। अब यिनी पनि गलत चार्ज, फेक चार्ज हो नि त। यस्ता यस्ता कुराहरू चाहिँ नि आउँछन्। अब अहिले आएको चाहिँ मन्त्री मुद्दा लागेकी चाहिँ नि एकजना महिला मन्त्री जुन भर्खरै 4 जनामा पर्नु भएको आउनु भएको छ, उहाँको पनि हिस्ट्रीको कुराहरू बताइराखेका छन् यस्तो उस्तो भनेर। नारी जे कुरामा पनि गर्दाखेरिमा फियरनेस देखिन के भन्न खोजे मतलब अलिकता होइन। अब जस्तो भनौँ न हर कुरामा चाहिँ नि इन्फिरियरिटी। अब मास देखाउँदा त अब यहीँबाट गराएर दुनियाँलाई चाहिँ नि भ्रममा पार्न खोज्ने प्रवृत्तिका हाम्रा पार्टी, ठुला पार्टी नेता भन्ने जस्ताहरूको त्यो अब देखिन्छ भने अब फियरनेस कहाँनिर चाहिँ नि ठिक ढङ्गको प्रस्तुति, ठिक रियलिस्टिकमा जाने, उनीबाट के अपेक्षा गरे फ्रडसित राम्रो अपेक्षा रिजल्टको कहाँ गर्न सकियो त हर कुरामा। अब अहिले आएर होइन हरेक कुरामा चाहिँ नि त्यस्तै देखा पर्छ। अब सुधारको प्रयत्न भएको पनि देखा परेन यो सरकारले। अर्को कुरा अर्को के देखेँ मैले भन्दाखेरिमा अहिले चाहिँ चर्चामा आइराखेको छ जुन यो के अरे स्वास्थ्य परीक्षणको कुरामा 6000 समथिङ चाहिँ नि एउटा चाहिँ नि स्वास्थ्य परीक्षण जुन बाहिर जाने चाहिँ नि श्रमिकहरू छ अथवा बाहिर जाने मान्छेहरूको स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधानलाई अब चाहिँ के त भन्दाखेरि 6000 समथिङमा हुने परिपाटीलाई हिजो शरद सिंह भण्डारी श्रम मन्त्री हुने बेलामा 9500 कति चाहिँ भनौँ न 9000 माथि जुन पुऱ्याएका थिए अथवा झन्डै 47-48% चाहिँ बढाएका थिए, त्यो बढाएकोलाई चाहिँ विवादास्पद भयो, त्यो रोकिएको अवस्था थियो, त त्यो कार्यान्वयन भएको अवस्था थिएन। अहिले कार्यान्वयनतर्फ यो अन्तरिम सरकारको पालामा अहिले त्यसैलाई चाहिँ डिटो गरेर कार्यान्वयनतर्फ गएको कुराहरू आयो। अब यसमा 5-6 करोड रुपियाँ चाहिँ नि दिएर यी बिचौलियाहरू मार्फत यो निर्णय कार्यान्वयन गराउन सक्षम भएको मन्त्रालयमा अथवा 5-6 करोड रुपियाँ दिएर भन्ने कुरा पनि सुन्नमा आयो। अर्थात् अब र अब यो यसलाई हेरौँ त, यो के त भन्दाखेरि यो तिर्ने कसले हो? मजदुर गर्न जाने श्रमिकहरूले हो। 50% झन्डै पैसा बढाइदिएर स्वास्थ्य परीक्षणमा मात्रै त्यति बढाइदिने बेला त्यो एउटा चाहिँ ऋणपान गरेर चाहिँ के अरे एउटा विदेश मजदुरी गर्न जाने एउटा निम्न स्तरको फ्यामिलीको चाहिँ मान्छेमाथि त्यत्रो लोड, यो अपराध, यो पाप सहुलियत सुविधा कहाँबाट गर्न सकिन्छ भन्नेतिर छैन। थिचोमिचो गरेर आफ्नो अभिष्ट पुरा गर्नेतर्फै छ। यो सरकार पनि त्यति उन्मुख छ भन्ने कुरा चाहिँ मतलब चाहिँ किन यसले पनि सिद्ध गर्यो। किनभने यो कुनै भिन्नतै छैन। यो पुरानो सरकार यो भ्रष्टाचारमा नियन्त्रणतर्फ जाला भने त झनै चाहिँ उन्मुख भएको केपीले पनि चार्ज लगाएको कुरा छ। हाम्रोमा त के थियो र अहिलेको सरकारले पो भ्रष्टाचार बढिरहेछ गरिरहेछ भन्छन् भनेका छन् केपीजीले। त्यस्तै देखा पर्दैछ झन् एकपछि अर्को एकपछि। अब नियन्त्रणमुखी त छैन होइन, हर कुरामा चाहिँ नि त्यतै उन्मुख छ। चाहे चाहिँ बिलिङ ठेक्का प्रकरणलाई आज क्रियान्वयन गरेर अगाडि बढ्ने, विवाद आएपछि म हिजो रोकिएको पनि आजकोले त खुला गरिदिने, अनि मन्त्रीलाई सोद्धाखेरि मन्त्रीले चाहिँ के छ भन्दाखेरिमा यो हामीले हस्तक्षेप गर्दैन। चाहे चाहिँ त्यो चाहिँ नि श्रममा जाने मेन पावरहरूलाई यो उ गर्दा के अरे स्वास्थ्य परीक्षण गर्दाखेरिको 6000बाट डेढी बढाएको मतलब चाहिँ 50% अरू थप बढाएकोलाई रोकिएकोलाई पनि आज आएर क्रियान्वयन हुन लाग्छ। 4-5 करोड रुपियाँ चाहिँ खाएर गर्दैछ यो भनिरहेछ, तर चाहिँ त्यो अगाडि बढ्दैछ। अब यसमा जवाबदेहिता, जवाब दिने बेलामा के भन्यो एकजना सरकारी मन्त्रालयको मान्छेले भन्दाखेरिमा के अरे यो हिजो चाहिँ नि गर्दै गरेका चाहिँ नि स्वास्थ्य परीक्षणका आयामहरूमा थप आयाम गर्नुपर्दा यो चाहिँ नि शुल्क बढाएको भन्ने जवाब दियो। के औचित्य, के आवश्यकता? हिजो जति आयामहरू परीक्षण गरिन्थ्यो त्यतिले भएको थियो भने आज थप आयाम गर्न पैसा खानको लागि लाज हुने रहेछ। जवाब दिनलाई पनि यिनीहरूलाई चाहिँ के औचित्य र आवश्यकता हो भन्ने सिद्ध गर न पहिला। त्यस्तो लोतोपोतो जवाब दिएर जनता कन्भिन्स हुन्छ? यति फ्रड भइरहेको छ, यति यति। अब के भन्दैछ मिडियाहरूले भन्दाखेरिमा त्यहाँको चाहिँ जुन श्रम सचिव छन् उनी चाहिँ नि मुख्य सचिवको लागि पहल र प्रयासमा दौडिया थिए, तर चाहिँ नि त्यहाँ चाहिँ असफल भएको थिए। अब रिटायर गर्ने पनि बेला भएको छ, यही बेला हो यहीँनिरबाट बनाइहालौँ भनेर यस्तो किसिमको उसमा लाग्या हुन् कि त भन्ने चाहिँ नि इस्युहरू देखा पर्यो। त अब र मन्त्रालय मन्त्री त छैन, प्रधानमन्त्रीको जिम्मामा छ त्यो चिज। प्रधानमन्त्रीलाई कुरा गर्ने बेलामा प्रधानमन्त्रीबाट पनि ठिक ढङ्गको चाहिँ त्यसमा नियन्त्रणको प्रयास हुने खालको जवाब आएको बाहिर आएन कुरा। र भनेपछिलाई अब यो सरकार कता उद्धत छ त? पुरानालाई पनि बिर्साउने गरायो त भ्रष्टाचारमा, त्यो त छन् देखिरहेछन् अब हरेक चिजमा। भन्दाखेरि यसले चाहिँ नि यसले जनतालाई राहत कसरी हुन्छ? सबैभन्दा ठुलो शत्रु यो देशको भ्रष्टाचार। जो आउँछन् त्यही नै पट्टि लाग्छन् भनेदेखि अब तलदेखि माथिसम्म एउटा सामान्य कार्यकर्तादेखि भातृ सङ्गठनदेखि सबैको जमर्को त्यही छ, सबैको सिको र स्कुलिङ त्यही छ। अनि अब त्यो भएपछि यो चाहिँ नि देशले निकास कहिले पाउने अब होइन?
सोलुसन आउला भन्ने त कतिबाट देखिँदै देखेन त। अब पुरानालाई चाहिँ नि, पुरानालाई यही चार्ज भयो, भ्रष्टाचार ज्यादै भयो भनेर विरोध गर्दा सञ्जाल बन्द गरिदिए, सञ्जाल बन्द गरिदिएको विरोध गर्दाखेरिमा गोली हानेर मारे, घाइते गराए, होइन? त्यही पनि चाहिँ नि नसकेर भागे। तर आज प्रपञ्च गरेर कुनै पनि तरिकाले फेरि आएर फेरि पनि भ्रमजालमा पारेर लुटपाट पुनै पुरानै पुनरावृत्ति गर्न सक्छौँ कि भनेर फेरि प्रयत्न गर्दैछन्। अब यो सरकारले अब जेनजी विभाजन गरेको छ। जेनजी त हरेकका छन् नि पार्टीका, जुन पार्टीका पनि त छन् जेनजी त, तिनलाई भजाएर अब चाहिँ बोली चेन्ज गर्न लगाएर अब सुदन गुरुङ एउटा अलिकति केटो त ठिक रहेछ के हो, यसले त चाहिँ नि आफ्नो स्ट्यान्ड लिएको रहेछ, लिइराखेको छ, राम्रै बोलिराखेको छ, जेनजीहरूको आन्दोलनमा पानी बाँड्न गएको एनजिओ मार्फतको केटो, तर अगुवाई गरेर चाहिँ जेनजीको अगुवाई गरेर यसले त राम्रा कुरा ल्यायो गर्छ कि त भन्ने भएको त अहिले त बिकिएछ, बिकिएछ त भन्न पर्यो। किनभने भोइस चेन्ज किन गर्यो, ल गएर ल्याप्चे किन ला, यत्र जेनजीहरूको विरोध भइरहेछ त्यो 10 बुँदे यो सरकारसित भएको सम्झौतामा अहिलेको सुदन गुरुङ त जेठो छोरो पो हुन पुगेको छ त। जुन चाहिँ नि जुन सरकारको विरोधमा उत्रिरहेको मान्छे आज जेठो छोरो हुन पुग्छ भने के कारणबाट? र ल्याप्चे त्यहाँ गएर लगाउँछ, कसैलाई सन्तुष्ट नहुने जेनजीका एजेन्डाहरूमा चाहिँ सम्बोधन नभइकन, कार्यान्वयन नभइकन त्यसले त्यसलाई समर्थन गर्छ भने बिकेन। सबैलाई भजाएर किनेर तोडमरोड गरेर भए पनि भ्रष्टाचार र व्यथिति विकृतिलाई चाहिँ नि बढावा दिने चेष्टा यो सरकारबाट पनि भएको यस कारणले पनि देखिन्छ। किनभने जुन कुरा भनेर गएको त्यो कुरालाई सम्बोधन गरेर जान्थ्यो भने पो यथार्थतर्फ जान्थ्यो। अब मान्छे भजाएर गलत प्रपञ्च गरेर गलत सम्झौताहरू गरेर गरे जस्तो देखाएर अनि चाहिँ नि अब अगुवाहरूलाई चाहिँ तोडमरोड गरेर त्यसपछि त्यहाँबाट चाहिँ कुबाटोतिर लग्न खोजेको छ। यता च्यातिरहेछन् बाहिर रियल जेनजीहरूले त्यो सम्झौता च्यातिरहेका छन्, विरोध गरिरहेछन्, मान्दैन मानिरहेछन्, समाजले त्यही देखिरहेछ। फ्रड, फटा, चोर, लुच्चा, लफङ्गा, डाँठ, ठग, भ्रष्टहरूले बाहेक बाँकीका सबैले यो के अरे ज्यादती गरेको छ, यिनीहरूले गलत बाटोतिर गइरहेछ भनेर भनिरहेछ। झला फेरि पनि त्यही पुनरावृत्ति गर्न छ गएर फेरि पनि बचे कुचेको समयलाई चाहिँ त्यहाँ गएर चाहिँ दोहन गर्ने चेष्टा गर्दैछ, जाल प्रपञ्च गर्दैछ। यी अगुवाहरू विशेष त तिनवटा पार्टीका ठुला नेताहरू प्रपञ्चमा छन्, तिनलाई बाहेक र तिनका यसम्यानहरू हनुमानहरूलाई बाहेक बाँकीका चाहिँ सारा तीभित्रबाट पनि पार्टीभित्रबाट पनि विरोध छ, पार्टीभित्रबाट पनि फुट छ, पार्टीका सच्चा कार्यकर्ताहरूले पनि विरोध गरिरहेछन्। यो गलत बाटोमा गयो, देश बिग्रियो भनिरहेको छैन। त्यो भावनाले यो सुध्रिन्छ कसरी? यी पुरानाहरूलाई साइड नलागाएसम्म, किनभने उनले त त्यही सिकेका छन्, त्यही सिकाएका छन्, कसरी चेन्ज हुन्छन्? मेन्टालिटी जुन उनीहरूको विकसित भइसक्यो नि जुन, त्यही चल्ने हो। चेन्ज भएर आमूल परिवर्तन गरेर हिजो चाहिँ नि परिवर्तन हुन सक्ने स्थिति देखिएन क्या, केही बाँकी रहनु पर्थ्यो ठाउँ र हुन्छ कि भन्ने हो, ठाउँै छैन। हाकी दाउँ छ, चलिरहेछ, उनले हिजो जे गरेका थिए त्यही त्यसैलाई चाहिँ नि अब गरिरहेछ कुरा छ। अहिलेको सरकारले पनि उनीहरूले ल्याएको सरकार रहेछ, अब मिलीभगत सबै चिजबाट चलेको छ, देशले निकास पाएन। यसका विरुद्धमा सबै एकजुट भएर उत्रिन पर्यो, उत्रिनै पर्यो। नयाँ राष्ट्रिय सहमतिको सरकार बनाएर देशका एजेन्डामा केन्द्रित भएर सुधारको चाहिँ के अरे प्रयासका लागि यो बाटो हो भनेर देखाएर उही बाटो हिँड्ने हो भनेदेखि जुन विकृतिको बाटो भएर यत्र क्षति भए हुन्, यत्र द्वन्द्व भए हुन्, यस्तो क्रान्ति भएको हो भने फेरि त्यही बाटो हिँड्ने हो र त्यही नै मान्छेहरूले त्यसै गरी नै लैजान खोज्ने हो भने सुध्रिन्छ कसरी? त्यस कारणले परिवर्तन अब गर्नुको निम्तिमा त आवश्यक चाहिँ बाटो नै चाहिँ सुधारेर जानुपर्ने भयो। त्यसका लागि बाटो खन्न पर्यो, उही बाटो होइन, खनेर सुधारिएको बाटोबाट हिँड्न पर्यो। त्यसका निम्ति त्यो बाटो हिँडाल्न सक्ने हिँड्ने हिँडाउनेहरू सब एक ढिक्का भएर एउटा राष्ट्रिय सहमति तयार गरेर त्यस्तो खालको बाटो खनौँ अथवा नीति नियम संविधान कानुन प्रावधान व्यवस्थापन त्यो सारा चिज अहिले हरेक क्षेत्रमा पुरानाहरूले आफ्नो मेकानिजम जुन तयार गरेका छन् नि त्यसले काम गर्दैन। त्यसमा हेरफेर, त्यसमा परिवर्तन, त्यसमा चाहिँ नि हुन जरुरी छ। किनभने जसले चाहिँ जसका लागि भनेर जेका लागि चाहिँ त्यहाँ गरेको छ प्लेसमेन्ट त्यसैका लागि त्यसले गर्छ नि। अनि जस्टिस कहाँ दिन्छ? सुध्रिन्छ कसरी? नयाँपन आउँछ कसरी? अपेक्षा जनताको सम्बोधन हुन्छ कसरी? यत्र कुर्बानी भएकोको माग सम्बोधन हुन्छ कसरी?
त्यस कारणले सबै एकजुट भएर सबैले एउटा यही भोइस सुधारको लागि राष्ट्रिय सहमतिको सरकार बनाएर बाटो नयाँ खनेर नयाँ प्रावधानहरू, नयाँ नियम कानुनहरू, नयाँ संविधान बनाएर सबै चिज चाहिँ सबै संयन्त्रहरू जो चाहिँ मेकानिजम चाहिँ गलत गर्ने तौर तरिकाको मेकानिजम सेटलमेन्ट छ तिनीहरूलाई भत्काएर त्यहाँ चाहिँ मतलब चाहिँ सही ढङ्गले गर्ने के अरे मेकानिजमको चाहिँ सेटलमेन्ट गरेर जानको निम्ति पोलिसी बनाएर, त्यस खालको पोलिसी बनाएर चाहे प्रशासनमा होस्, चाहे चाहिँ उसमा होस्, के अरे आयोगहरूमा होस्, चाहे चाहिँ अख्तियार आयोगमा होस्, चाहे होइन हरेक क्षेत्रमा न्यायालयमा होस्, विशेष त अझ न्यायालयमा सबै थोक छोडेर अब जाने जहाँ विवादित भयो अन्तिममा जाने न्यायालयमा जस्टिस हुने ठाउँ छैन। यहाँ भागभन्डामा न्यायाधीशहरू नियुक्त गरेका छन् आफ्ना भागकाले आफ्नो तर्फ को लागि चाहिँ सपोर्ट गरेर निर्णय गर्ने गर्छन्। अनि न्याय कसरी पाउँछ सर्वसाधारणले, विकृति सुधार कसरी हुन्छ? त्यसो भए हुनाले अब सचेत नागरिकहरू सबै एक ठाउँ एउटै भोइस अब यसरी जानुपर्छ। राष्ट्रिय सहमतिको चाहिँ मतलब चाहिँ निर्माण गरेर सरकार पनि त्यो ढङ्गको एउटा र चाहिँ के त भन्दाखेरि सही बाटो खनेर अब चाहिँ के अरे विकृतिलाई समाधान गर्नको निम्ति थाहा छ नि, देखाएको छ, बुझाएको छ सबैले नि, त्यसलाई चाहिँ के अरे सही चाहिँ तौर तरिकाहरू मेकानिजम डेभलप गरेर अगाडि सुधारका प्रयास गर्यो भने अलिकता होला। नत्र भनेपछि एउटा मान्छे एउटा आवाज थियो यो किसिमले जाम्थ्यो भन्ने आवाज उठाउनुलाई प्रपञ्च गरेर रविलाई लामिछाने गराइहाल्छन्। यहाँ त यस्ता आफ्ना कत्रा कत्रा चार्ज काण्डका चार्जहरू आइरहेका छन्, ती कुराहरूको सफाइ दिन सक्ने ताकत त छँदै पो छैन। त्यही कुरा उठायो भनेर तिनी तिनी मिलेर ठ्याक्क चाहिँ मतलब उसलाई लगेर चाहिँ प्रपञ्च गरेर थुनेर आज अझै रजाइ गर्नु खोजे, कुटै खाए, भागे, लखेटीमा आए, सारा चिज गरे, तर पुगेको छैन। फेरि पनि चाहिँ राल टप्काइरहेछन्, फेरि पनि प्रपञ्च गरिरहेछन्। अर्कोचोटि के भुक्तिनु पर्ने हो, म त चिन्ता मलाई त्यहाँ छ। भुक्तिन पर्छ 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 पर्छ, लुकेकै छैन भनिरहेछन् त, सबैले यही भनिरहेछन्, जेन्जीहरूले यही भनिरहेछन्, सबै बच्चा बच्चाले यही भनिरहेछन्, वृद्धले यही भनिरहेछन्, देखिरहेछन्, उदाहरण दिन्छन्, यो कुकुर र ममा के फरक हो तपाईँमा भन्दाखेरि एकै हुँ भनेर एउटा वृद्ध 80-90 वर्षकाले मिडियामा देखाउँछ क्या। त्यो मर्ने बेला भए मान्छेलाई चाहिँ त्यो चाहिँ टिप्पणी गर्नुपर्ने के जरुरी थियो र? अति अपाच्य भएर र त्यो देखेको कुराहरू चाहिँ नि अनौठो लागेर उनले अभिव्यक्ति दिए होला। मैले मिडियामा हिजै हेरेको थिएँ। भन्दाखेरिमा यस्ता यस्ता चाल छन्, सारा कत्रा कत्रा केसहरू चाहिँ नि छन् आफ्ना, तर तिनी कुराहरू त्यसकै कारणले त्यत्रा भुक्तिन पर्यो। फेरि पनि अझै चाहिँ के छ भन्दाखेरि फेरि पनि म पाएँ मै अगाडि आएर लज्जाबोध धोती फुत्क्यो, नाङ्गियो, सारा चिज भयो नि, अब के रह्यो? तर पनि फेरि मै म पाएँ मै के का लागि? राम्रो गर्न निम्ति, देशको निम्ति, जनताको निम्ति त होइन, लुटपाट गर्नलाई, कलेक्सन गर्नलाई। यिनी तिनवटा अगुवाहरू विशेष गरेर यिनीहरूले यो चाहिँ 30-35 वर्षमा जुन गरे नि, यो चाहिँ उदाहरणीय छ, ऐतिहासिक छ। यिनले दोहन गरेर बर्बाद बर्बाद पारे हुन् भन्ने सबैतिरबाट आइरहेछ र हामीले त्यही देखिराखेका छौँ। हो नै त्यही जसले चाहिँ के अरे चलाउँछ र विकृतिपूर्ण तरिकाले चलाएर यत्रो चाहिँ नि इस्युहरू आइजुन रहेछन् नि, देश धराशायी भइरहेछ नि, यिनीभन्दा अरू को हो त? आज श्रमिकहरू लुटिरहेछन् यार, स्वास्थ्य चेक गराउने विदेश जाने, श्रम गर्न जाने श्रमिकहरूसित त्यत्रो त्यत्रो बढाएर पैसा ल्याएर श्रमिकहरू लुट्ने काम गरिरहेछ। सुधार अब जबकि त्यो 5,000मा चाहिँ के अरे अरू सरकारी हस्पिटलमा त्यो चेक हुँदो रहेछ त उहाँ 9-10 हजार गराउनु 9,000भन्दा माथि गराइरहेछ, अहिलेको लागु गरिरहेछ। दोहन होइन भनेर कसले भन्छ? त्यो बाध्यात्मक अवस्थामा त्यहीँ गराउने गराउँछ फेरि चेक भन्दाखेरि यो चिज पाच्य भएन, यो अति भयो। हर चिज एउटा कुरामा मात्रै होइन, दृष्टान्त मात्रै हो यो त, हर क्षेत्रमा यस्तै छ। सहजीकरण, सरलता, मान्छेलाई चाहिने के गर्नुपर्ने हो के गर्नुपर्ने होइन, होइन त्योतिर गएर चित्त बुझाएर गर्नुपर्नेतिर गएको भए त समाधानतिर जान्थ्यो नि। यहाँ त जाने कहाँबाट आफ्नो अभिष्ट पुरा हुन्छ त्यहीँ मात्रै गइराखेको छ। त्यसैलाई वातावरण दिइरहेको छ यो अगुवाहरूले, मुख दर्शक भए त्यसका विरोध गर्छ कसैले? गलतै चाहिँ कुरामा चाहिँ गल्तीको माहौल बढ्यो यहाँ गलतहरूको, र चाहिँ यहाँ चाहिँ सत्यको आवाज उठाउने मान्छे कमजोर, मतलब चाहिँ नि अल्पमतमा भयो, यस्तो भइसक्यो। मेजोरिटी त फेक र फ्रडहरूको मेजोरिटी भयो, सत्यको आवाज उठाउने अल्पमतमा पर्यो, त्यो पछाडि पर्यो, देश भड्कालोमा गयो, विकृति बढेरै गयो, यो किसिमको भइरहेछ। अब त्यही यसैको चाहिँ कारणले जेनजी अब आएको नवयुवाहरूले त बुझ्यो नि धेरै, अब उनी दब्दैन। केही छिन भजौला, केही छिन भाँड्ला, केही छिन चाहिँ केही कसैलाई चाहिँ, तर त्यो जेनजी भनेको केही त होइन नि, आम हेर्न पर्यो नि, त्यो स्वर दब्छ। केहीलाई चाहिँ नि भजाए पनि सबै त भजिँदैन नि। अब यो स्वर दबाउन सकिन्छ? त्यस भावनाले पुरानाहरूले आफूलाई लगाम लगाएर उत्तरार्ध अलि सहज सहज चाहिँ नि अस्तय त हुने नै छ सबैलाई, सहज अस्तय हुने बाटो खोजौँ अब बाँकी बचेको, नत्र भनेपछि चाहिँ नि बडा चाहिँ नि अप्ठ्यारो अस्तय हुनेवाला छ। यो छोड्दैन अब मान्छेहरूले। फ्रड कुरा गरेर, जतिखेर पनि ढाँट कुरा गरेर, छल कुरा गरेर, फटाई कुरा गरेर, गुमराहमा पारेर, ठगेर, त्यसपछि त्यहाँबाट अझै पनि विश्वास गर्छ कि भन्ने किसिमले चाहिँ नि अझै पनि चाहिँ नि अझ अर्कालाई ठग। केपीजीले त अस्ति भर्खर मैले भनेको सुनेको थिएँ, ठग रविलाई ठगेर चाहिँ ठगेर रविलाई इङ्कित गरेर भन्नुभयो उहाँले, कैदीहरू चाहिँ ठग कैदीहरू चाहिँ नि जेलबाट फरार भएको जेलरले भन्दैछ 1.5 घन्टा पछाडि चाहिँ मैले चाहिँ मतलब चाहिँ मलाई हस्ताक्षर गर्न लगाइयो भनेर दृष्टान्त त्यहीँ केन्द्रित छ। यो आयोगले पनि त्यही रविलाई ल्याएर छानबिन गर्छ। त्यत्र हत्या गर्ने हत्यारा यो केपी ओली र गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ भन्छ दुनियाँ, उसले गर्दैन, अलमल मात्रै गरिरहेछ, गर्छ गर्छ भन्छ जस्तो गर्छ गर्छ गर्छ, गर्दै गर्दैन। अब चाहिँ नि मतलब चाहिँ के त केन्द्रबिन्दु त त्यो रवि छ त, जेलमा बसेर ल्याएर गर्छ। अब केपीले पनि त्यसैलाई पो भन्छन् त। अब देशभरिका कैदी फरार भए त्यो रविले गराएको फरार। रविलाई त्यहाँ आन्दोलनरत पक्षहरू गएर जेनजीहरू गएर यसलाई निकाल, आगो लाउँछौँ नत्र यहाँ यता त्यता भन्ने भएपछि उसलाई निकाल, त्यो मासमा निकालेका छन्, खतरा मोलेर निक्लिरहेछ ऊ। जेनजीले के अरे जेलरले चिठी दिएर निस्किरहेछ, मन्त्रालय गृह मन्त्रालयको सचिवले चिठी पठाएपछि त्योभन्दा चिठी नपाउँदै निस्किएको छैन भन्ने छ। यतातिर केपीजी चार्ज गर्दै हुनुहुन्छ अर्को, उसैलाई केन्द्रबिन्दु त उही पो छ त। उसलाई प्रमाणित गरेर यदि चाहिँ नि यथार्थ उसको बदमासी कमी कमजोरी छ भने बाहिर ल्याएर उसलाई एक्सन गर्नु छुट्टै कुरा हो। महा एक्सन गर्नुपर्ने त आफूहरू छन् यिनीहरू, महा एक्सन यिनलाई गर्नुपर्छ भनिरहेछ नि। हिरा भुजेल एकजना डक्टर, उनले चाहिँ नि भन्दैछन् क्या, रवि त के, रविको त केही पनि छैन, रवि त रविको भन्दा त बिसौँ खण्ड बढ्ता चाहिँ मतलब चाहिँ यिनका छन्, यिनका चाहिँ नि विकृति, यिनका चाहिँ नि भ्रष्टाचारका चाङहरू छन्, त्यसैले यिनी मिलेर गरे हुन् भन्दै त छन्। समाजमा स्थापित प्रतिष्ठित व्यक्तिहरूको त यो न छ इभ्यालुएसन, यिनीहरू के हो भनेर। यिनले चाहिँ के होइन, निपुर नङ्गा चरा नाम भइसक्यो, नाङ्गो लङ्गोटी पनि फुत्किसकेको छ, तर केही ए गम्म हामी त ठिक छौँ भन्छन्, लाज छैन। अझ जेन्जीका अभिभावक माइम त भन्न पनि भ्याएका छन् कतिपयले। हिजो लगेटे जेन्जीले तिमीहरूले अति बात गर्यौ भनेर आज हामी अभिभावक हौँ जेन्जीका भन्छन्, कोही कोहीले सभा गर्दै हिँडेका छन् र त्यसो भन्छन्। ए बाबा मैले गरेका के हुन्, म प्रतिको आक्रोश के हो, मैले के गर्ने, पछाडिपट्टि हेरौँ न। लुट्ने, ठग्ने, ढाँट्ने, सामूहिक रूपमा सङ्गठित रूपमा समाजलाई चाहिँ नि दोहन गर्ने, नेपालीलाई सारा नेपालका सङ्घ संस्थाहरू बैङ्कहरू लुट्ने, त्यसपछि आएर मैले त केही पनि गरेको छैन, म पो हुँ जसले यो त्यो गरेको गलत हो भनेर इस्यु गर्यो, त्यसलाई चाहिँ त्यसलाई त्यो भगायो, त्यसले इस्यु मात्रै होइन लगेट्यो। र आज फर्केर आएर त तिनीको चाहिँ नि पो म गार्जियन पो हामी त के भनेर किन त्यो विकृति हिजो गरेको, आज सुध्रिने कसरी त्यो विकृतिलाई यतापट्टि आएर पुनरावृत्ति त्यसलाई नगरेको भए पनि कन्सिडर गर्थ्यो होला क्या। झन् बढ्ता मिलेर उनैसित जसले जसले टाउकाका मूल्य र टाउको काटेर लिएर आउनेको मूल्य तोक्थ्यो, तोक्ने र तोकिने त एक ठाउँ भएर अहिले त चाहिँ के अरे भनौँ न एकै ठाउँमा भएर दोहन गर्ने काम गरेको त झलझली नेपाली जनताले देखाएको छैन र आइरहेको छैनन्, प्रश्नहरू उठिरहेको छैनन् र कसलाई मात्रै भन्ने, कसलाई मात्रै चोखो भन्ने। त्यस कारणले यस्ता जुठेहरूले बिदाई लिनुपर्छ, साइड लाग्नुपर्छ। त्यहीँभित्रबाट दलीय परिपाटी छ, त्यहीँभित्रबाट फियर पर्सनालिटीहरूलाई अगाडि सार्नुपर्छ, तब मात्रै पार्टीको साख पनि बदला र चाहिँ दलीय प्रणाली पनि बदला र चाहिँ जनतामा पनि आशा पलाउला होइन। नत्र भने यो दलीय प्रणाली यो व्यवस्थैप्रति जनताको चाहिँ नि वितृष्णा बढेर गइरहेछ। एक थरी त लागिरहेको छ नि व्यवस्था बदल्ने भनेर, कारण त यही त हो नि। राम्रो गरेको भए यिनका विरुद्धमा विकल्प खोज्ने कुरा आउँथ्यो। त्यसमा हुनाले सचेतता सबैको आओस्, सबै पक्ष र सबै यी चार्ज लागि मागेकाहरूको पनि सचेतता आओस् र अब उपरान्तको लागि चाहिँ मतलब अलिक सहज होस्। अब चाहिँ के मतलब चाहिँ नि जनताले पनि के त भन्दाखेरि उनीहरूले चाहिँ नि अब सहज मतलब साइड लागेर वातावरण दियो भनेपछिलाई भनेर ज्यादा लखेट्ने चेष्टा गर्न पनि नपरोस्। जनताले पनि अब फेयर तौर तरिकाबाट त्यस्ता मान्छेहरूले देश र जनताकै हितमा काम गर्ने वचनबद्धता, प्रतिबद्धता, अभिनय देखाएर आचरण गर्छन्, गरेर नतिजामुखी हुन्छन् भन्ने आशा पलाउने तौर तरिका दिएर अगाडि बढ्नु गर्छु भन्नेले पनि र चाहिँ नि यो व्यवस्थाप्रति चाहिँ नि वितृष्णा भएकाहरूलाई पनि होइन यो सुधार र यसरी जाँदैछ, यसको विकल्प खोज्नु पर्दैन भन्ने एहसास होस्। सबैको भावना एकत्रित भएर यसरी गएर त्यो गोरेटो कोरौँ, सारा चाहिँ नि त्यो प्रावधानहरू तयार गरौँ, राष्ट्रिय सहमतिको निर्माण गरौँ, सबै तह र तबका जुटेर एकजुट भएर त्यतातिर लागौँ। यो निकास होइन। अहिलेको अन्तरिम सरकार निकास होइन। यसले चाहिँ नि कुनै किसिमको यसले चाहिँ नि सकारात्मक बाटो लिएको पनि देखेन, सारा विवादित मात्रै छ। जुन आन्दोलनबाट माग गरिएको त्यसलाई सम्बोधन गरे पनि देखिएन, होइन। अझ भन्ने हो भनेपछि जसले यो अवस्थाको सिर्जना गरे उनीहरूलाई संरक्षित गरेर उनलाई बुझाउने चेष्टा मात्रै गरेको देखिया भावनाले यो सोल्युसन होइन। यसले द्वन्द्वै बढाउँछ, यसले विद्रोही गराउँछ। अब आजलाई म यति अलिकता चाहिँ नि कुराहरू राख्दै मेरो भनाइ यहीँ बिसाउँछु। फेरि अर्को चरणमा छलफल गरौँला। नमस्ते, म देवीराम खनाल।